राजनीतिले थलिएको नेपाली जनताको कष्टकर जीवन प्राकृतिक प्रकोपले झनै थलिएको छ। गत वर्ष यही भदौ महिनाको 23 र 24 गतेको जेनजी आन्दोलनको सङ्कट भोगिरहेको नेपाली जनताको जीवन सेलाउन नपाउँदै पुनः यसपटक यही भदौ महिनामा नै अर्को विपद भोग्नु परेको छ। पोहोर साल मानवले निम्ताएको विपत्तिको घाउ सुक्न नपाउँदै बल्झाएको छ। यही 83 साल भदौ महिनाको 10 गते बुधबार करिब बिहानको 9 बजेतिर नेपालको उत्तरी चीन रसुवा नाका हुँदै एक्कासी आँधी तुफान झैँ बाढी चीनबाट नेपालतर्फ भित्रन्छ, जसले नेपालमा छिनभरमै अतुलनीय धनजनको क्षति पुर्याएर बिलाउँछ। एका बिहानै यत्रो ठुलो बाढी आउने कुरा रसुवावासीहरूले कल्पना समेत गरेका थिएनन्। खोलाको माथिल्लो भागतिर कुनै ठुलो वर्षाहरू भएको थिएन। यस क्षेत्रमा बाढी आएको अघिल्लो दिन पनि कुनै वर्षा भएको थिएन। त्यसैले स्थानीय प्रशासनहरूले पनि सम्भावित विपत्तिबारे कुनै सूचना तथा जानकारी प्रस्तुत गराएका थिएनन्। भोटेकोशी सदाझैँ सामान्य नै बगिरहेको थियो र बुधबार बिहान हुँदा पनि भोटेकोशी सामान्य नै सदाझैँ बगिरहेको थियो। मानिसहरू सदाझैँ आफ्नो काममै व्यस्त थिए, तर करिब 9 बजेतिर भोटेकोशी एक्कासी माथितिरबाट कालो मुस्लो सहितको बाढी बनेर आइरहेको देखियो। स्थानीयवासीका अनुसार भूकम्प आए जसरी धरतीबाट एक्कासी ज्वालामुखी फुटे जसरी धरती हल्लाउँदै भोटेकोशी उर्लेको देखियो। यो बाढी माथितिरबाट ढुङ्गा र रुखका ठुटाहरू बगाउँदै आइरहेको थियो। धेरैले यस आकस्मिक आएको प्राकृतिक प्रकोपबाट भाग्ने मौका समेत पाएनन्, जसले गर्दा स्थानीयवासीले यसलाई अहिलेसम्मकै सबैभन्दा ठुलो प्राकृतिक विपद बाढी पहिरो भनेका छन् र रसुवा जिल्लामा मात्र होइन, यसले रसुवा लगायतका विभिन्न जिल्लाहरूमा ठुलो धनजनको क्षति पुर्याएका छन्। यसले नुवाकोट लगायतका जिल्लाहरूमा पनि क्षति पुर्याएका छन्। यो विपद आउँदैछ भनेर रसुवावासीले कुनै पूर्व सङ्केत वा सूचना पाएका थिएनन्। नागरिकका सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूले समेत खतराको कुनै सङ्केत पाएका थिएनन् र उनीहरूलाई समेत बाढीले बेपत्ता पारेका छन्। पोहोर साल पनि यस्तै बाढीले 18 जनाभन्दा बढी सुतिरहेकै अवस्थामा बाढीले बगाएर बेपत्ता बनाएको थियो। त्यसबेला बाढीको सम्भावित पूर्व सङ्केत स्थानीयवासीले पाइसकेका थिए। चीनतिरको क्षेत्रमा अघिल्लो दिनदेखि अविरल वर्षा भइरहेकाले नेपालतिर बाढी आउन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको थियो। त्यसैले बाढीले ठुलो मानवीय क्षति हुन पाएनन्। तर यसपालि भने चीनतिर ठुला र अविरल वर्षा भएको खबर थिएन। यस्तो खतराको सङ्केत चीनले थाहा पाउनु पर्ने हो। तर यसपटक चीनबाट समेत सावधानीका लागि कुनै जानकारी गराइएको थिएन। कुनै खतराको पूर्व सूचना थाहा नपाएका कारणले नै नेपालले ठुलो धनजनको क्षति भोग्नु पर्यो। नेपालको सिमानामा पर्ने भोटेकोशीको सिरानमा पनि कुनै वर्षा भएको थिएन, जसले गर्दा पनि नेपालमा ठुलो धनजनको क्षति हुन पुग्यो। बाढी ठ्याक्कै यही कारणले एक्कासी आएको भनेर कसैले किटान गरेको त छैन, तर तिब्बततिरको हिमताल फुटेर एक्कासी यसरी बाढी आएको हुन सक्ने अनुमान भने गरिएको छ।